बाराका विभिन्न स्थानमा मनलागी रूपमा सञ्चालनमा आइरहेका क्रसर उद्योग तत्काल बन्द गर्न जिल्ला समन्वय समिति बाराले स्थानीय तहलाई निर्देशन दिएको छ। समितिले बाराको निजगढ, कोहल्वी भएर बग्ने बकैया खोला र धन्सार खोलामा मनोमानी रूपमा सञ्चालन भइरहेका क्रसर बन्द गर्न निर्देशन दिएको हो।
क्रसरमा चाहिँ अहिले जुन एउटा अनुगमन समितिको तर्फले चाहिँ अनुगमन गर्दाखेरिमा त्यो स्रोत चाहिँ को बारेमा अलिकति शङ्का देखिएको हुनाले, अर्थात् त्यहाँ ल्याइएका चाहिँ कच्चा पदार्थहरूको स्रोतको बारेमा चाहिँ शङ्का लागेको हुनाले त्यसको बारेमा चाहिँ स्रोतको यकिन नहुँदासम्म चाहिँ अहिले क्रसर उद्योगहरू चाहिँ बन्द गर्नलाई चाहिँ एउटा हामीले जिल्ला अनुगमन समितिको तर्फबाट उसलाई हाम्रो निजगढ नगरपालिकालाई चाहिँ हामीले सिफारिस गरेका छौँ।
जिल्ला समन्वय समितिले निजगढमा रहेको क्रसर उद्योगहरूका रोडा, गिट्टी, बालुवा लगायत नदीजन्य पदार्थको मौजदात, सङ्कलन प्रक्रिया सहित आवश्यक कागजात पेश गर्न समेत निर्देशन दिएको छ। आवश्यक अनुसन्धान गरी थप निर्णय नहुन्जेल क्रसर उद्योग खुल्न नदिने समितिले जनाएको छ।
उद्योग बन्दै भएको छ। उनीहरूले आफ्ना प्रमाणहरू, आफ्ना काम गर्ने तरिकाहरू, कागजातहरू र उत्खननबाट ल्याएका नदीजन्य पदार्थहरू कसरी ल्याउनु भएको छ त्यो हामीलाई थाहा नभएको कारणले उहाँलाई हामी मात्रै के छ भने अनुगमन समितिले निर्णय गरेको छ नगरपालिकालाई कि नगरपालिका तपाईँको जिम्मामा रहेको यो उत्खनन काम र क्रोसरहरूलाई मापदण्ड पुगेका र नपुगेका र उनीहरूले उत्खनन गरेका र त्यो माल क्रोसरमा कसरी गएको छ त्यो सो हामीलाई थाहा नभइकन त्यस कारणले तपाईँ अहिले बन्द गरेर त्यो जम्मै प्रक्रियाहरू पुर्याएको छ कि छैन भने हामी कहाँ अनुगमन समितिमा पठाउने भने हामी निर्णय गरेका छौँ।
यसअघि वन क्षेत्र, आरक्ष, निकुञ्जदेखि 2 किलोमिटर भित्र पर्ने स्थानीय सुरक्षा निकाय, शैक्षिक सङ्घ संस्थादेखि 1 किलोमिटर भित्र रहेका क्रसरलाई 3 वर्षभित्र बन्द वा स्थानान्तरण गर्न पर्ने 2067 साल 12 महिना 6 गते सर्वोच्च अदालतद्वारा गठित अनुगमन समितिले मापदण्ड निर्धारण गरेको थियो। म्याद सकिए पनि करिब 3 वर्ष म्याद थप्दै क्रसर उद्योग चल्दै आइरहे पनि पछिल्लो पटक म्याद थप नहुँदा पनि क्रसर उद्योग भने निर्वाध रूपमा चल्दै आइरहेका छन्। यता क्रसर सञ्चालकहरूले भने उद्योग सञ्चालन गर्नका लागि व्यवस्थित स्थानको छनौट गरी सडक, विद्युत, पानी लगायतका आवश्यक कार्य गर्न स्थानीय तहमा लिखित आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।